हामीले सङ्कलन गरेका रकमहरू, सहयोगहरू समाजप्रति नै हामीले खर्चाउनुपर्छ र त्यो राम्रो कामको लागि हुनुपर्छ।
स्थानीय निकायले पनि अलिकति झट्ट हेर्दाखेरि पनि उहाँहरूको नजर नपुग्ने ठाउँ भनेर अब हामीले एउटा हाम्रो तरुण दल नगर समितिले यो देउसी भैलो खेलेर यो
त्यो
विष्णु पादुकाको यो पनि विकट ठाउँ ठुलो खैरेको चण्डिका भवानी भएको कारणले पनि मैले भाइहरूलाई यो स्कुल चाहिँ यसरी यसरी विकटता छ।
2081 साल।
र म यहाँ बोलाउन चाहे नेपाल तरुण दलका केन्द्रीय सदस्य आदरणीय दाइ।
झर्छ बाबा, बिस्तारै गर्नुहोस् ल।
धन्यवाद, धन्यवाद सुभाष राईज्यूलाई। त्यसै गरी नगर सदस्य लुस।
हामी कहाँ यो कुरोहरू आओस्, हामी चाहिँ प्रदेश सरकार मार्फत हामी चाहिँ पहल गर्छौँ। यो कुरो पनि म यहाँ चाहिँ भएका सबैमा सम्पूर्णमा चाहिँ अवगत गराउन चाहन्छु, जानकारी गराउन चाहन्छु।
भनौँ न होइन, तरुण दलका पदाधिकारीज्यूहरूलाई विशेष विशेष दसौँलाई जोडेर धन्यवाद प्रकट गर्न चाहन्छु, किनकि हाम्रो विद्यालयको अब भौतिक पूर्वाधारमा पनि अब त्यस्तै छ, अब अलिकति।
हजुर हजुर
यो कार्यक्रम लिएर एउटा ट्र्याक सुट, तपाईँको कपी कलम, स्टेसनरी सामानहरू चाहिँ लिएर चाहिँ एउटा वितरण गर्नुभएको छ होइन। त्यसको लागि चाहिँ हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन।
नमस्ते भन्नु खै, नमस्ते भनेको। लुगा मन पर्यो? कस्तो लाग्यो? राम्रो लाग्यो? नाम त के पो हो? नाम के हो तपाईँको? साराङ्शी राई हो? ए
हजुर दर्शकवृन्द, यहाँलाई तितुङ अनलाइन मिडियामा म हार्दिक स्वागत गर्दछु। आज म धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को अहिले ठुलो खैरे स्थित रहेको यो चण्डिका भवानी आधारभूत विद्यालयमा यतिखेर आइपुगेको छु। आज यहाँ आउनुको मेन उद्देश्य भनेको चाहिँ नेपाल तरुण दल धरान नगर समितिद्वारा चाहिँ यस विद्यालयका ससाना कक्षा 1 देखि 5 कक्षासम्मका बालबालिकाहरू विद्यार्थीहरूलाई चाहिँ स्कुल विद्यालय पोसाक र स्टेसनरी वितरण गर्ने कार्यक्रम नेपाल तरुण दल धरान नगर समितिले आज आयोजना गरेको छ। र हामीले यहाँ ब्याकग्राउन्डमा तरुण दल धरान नगर समितिका प्रतिनिधिज्यूहरूलाई हामीले देखिरहेका छौँ। र यो अत्यन्त धरान 20 को विकट क्षेत्र मानिने ठुलो खैरेमा अवस्थित श्री चण्डिका भवानी आधारभूत विद्यालयका 1 देखि 5 कक्षासम्मका विद्यार्थीहरूलाई आज विद्यालय पोसाक र स्टेसनरी वितरण गर्ने कार्यक्रम चाहिँ भइरहेको छ। र यो कार्यक्रमलाई हामी अहिले यो केही समय पछाडि सञ्चालन हुने तयारी अवस्थामा देखिरहेका छौँ। विद्यालयका ससाना बच्चाहरूलाई हामी यहाँ देखिरहेका छौँ। अत्यन्त चाहिँ नि उहाँहरू हर्षित मुद्रामा बच्चाहरूलाई हामीले देखिरहेका छौँ दर्शकवृन्द। र हाम्रो साथमा धरान उपमहानगरपालिकाका वार्ड नम्बर 20 का जनप्रिय वडाध्यक्ष पदम बहादुर लिम्बूजीको रोहबरमा चाहिँ यो कार्यक्रम सुचारू हुन लागिरहेको छ। यहाँको जनप्रतिनिधि देवेन्द्र राई, यसै गरी यहाँको स्थानीयवासीहरूको पनि उपस्थिति हामीले यहाँ देखिरहेका छौँ। यसरी चाहिँ कार्यक्रम धरान 20 को ठुलो खैरेमा नेपाल तरुण दल धरान नगर समितिले चाहिँ यो एउटा सामाजिक कार्यमा यो सहयोग उहाँहरूले गर्नुभएको छ।
अब लुगा पनि पाउने भयो, कापी कलम पनि पाउने भयो, कस्तो लाग्यो? राम्रो लाग्यो? नाम के हो तपाईँको?
आगमन।
आगमन राई। तपाईँको साम? हजुर, साराङ्शी। तपाईँको चाहिँ? ए, तपाईँको नाम चाहिँ के हो? यता हेर्नु त, नाम के हो?
नाम हेर्नु न, ए नाम भन्नु। मिना।
मिलिमा।
मिना राई हो भन्नु नि।
ए, आज लुगा नयाँ लुगा लगाएर जानुपर्छ ल घर। ल, लुगा देखियो? कपी किताब पनि, कपी पनि दिनुहुन्छ उहाँहरूले।
ठुलो भएपछि लाउने होइन?
सानोको सानो, ठुलोको ठुलो हुन्छ ल। हेलो गर्नु। ल,
कार्यक्रमको तयारी भइरहेको छ अहिले यतिखेर। हामीले धरान नगर समिति तरुण दलका सभापति राम तामाङज्यूलाई यहाँ देखिरहेका छौँ। यसरी विक्रम तामाङ लगायत सम्पूर्ण अन्य व्यक्तित्वहरूलाई हामीले स्क्रिनमा देखिरहेका छौँ। नेपाल तरुण दल धरान नगर समितिले चाहिँ यस्तै विभिन्न सामाजिक कार्यहरूमा हात हालिरहेको अवस्था छ। धरानका विभिन्न ठाउँहरूमा चाहिँ यस्ता पिछडिएको समाज, पिछडिएको वडाहरूमा चाहिँ विद्यालयदेखि लिएर विभिन्न चाहिँ आर्थिक विपन्न परिवारलाई समेत यस संस्थाले आर्थिक सहयोग, विभिन्न खाद्यान्न सामग्रीहरूको सहयोग जस्ता कार्यक्रमहरू धरानमा गर्दै आइरहेको छ। नेपाल तरुण दल धरान उपमहानगर समितिद्वारा आयोजित यो ट्र्याक सुट तथा स्टेसनरी सामान वितरण कार्यक्रम चाहिँ धरान 20 को ठुलो खैरेमा अवस्थित श्री चण्डिका आधारभूत विद्यालयमा चाहिँ अहिले हुन लागिरहेको छ। त ल घुम्नु घुम्नु, कति मजाको जामा लाउनु भएछ। आहा, मम्मीले, मम्मी खोइ, मम्मी हुनुहुन्न? यता घुम्नु, जामा फेरि घुम्नु त, जामा समय घुम्नु हो, स्याबास।
उपस्थित सम्पूर्ण महानुभाव, यस धरान उपमहानगरपालिका वडा नम्बर 20
उता भित्र आउनु रहेछ, उतैबाट होस् न ल।
ठुलो खैरे स्थित चण्डिका भवानी आधारभूत विद्यालयका सम्पूर्ण परिवारहरूलाई ध्यान आकर्षण गर्न चाहे। हामी नेपाल तरुण दल धरान उपमहानगर समिति परिवार विगत 2081 सालको
त्यो खाली भयो कुर्सी।
देउसे भैलो कार्यक्रम गरेर त्यसबाट सङ्कलन भएको रकम हामीले त्यो स्लोगनमै लेखेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हरेक समाजमा राम्रो अभियानको सुरुवात हुन्छ, समापन हुँदैन भन्दै त्यो मूल नाराका साथ नेपाल तरुण दलका युवाहरूलाई, युवा शक्तिलाई मानव हितमा परिचालित गरौँ भन्दै समुदाय समाजबाट हामीले सङ्कलन गरेका रकमहरू, सहयोगहरू समाजप्रति नै हामीले खर्चाउनुपर्छ र त्यो राम्रो कामको लागि हुनुपर्छ।
लगाइदिनु।
त्यो हुँदाखेरि त्यो एउटा उदाहरण बन्नुपर्छ भनेर आज हामी तपाईँहरूमाझ यस विद्यालयमा उपस्थित भएका छौँ। र म यो आजको यो ट्र्याकसुट तथा यो स्टेसनरी सामानहरू वितरण गर्ने यो कार्यक्रमलाई औपचारिक रूपमा सुरुवातको निम्ति म नेपाल तरुण दल धरान उपमहानगर समितिका अध्यक्ष रामकुमार तामाङज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको निम्ति नेपाल तरुण दल केन्द्रीय सदस्य हाम्रा अग्रज व्यक्तित्व युवा नेता देवेन्द्र लिम्बुज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको निम्ति धरान उपमहानगरपालिका वार्ड नम्बर 20 का वडाध्यक्ष आदरणीय पदमबहादुर लिम्बुज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
यसो गर्नु नि, मलाई यो मात्रै लगाइदिनु ल।
त्यसै गरी आसन ग्रहणको निम्ति धरान उपमहानगरपालिका वार्ड नम्बर 20 का नेपाली काङ्ग्रेसका वडा सभापति आदरणीय इन्द्र राईज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी यसै वडा नम्बर 20 का वडा सदस्य देवेन्द्र राईज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ यस विद्यालय व्यवस्थापन समितिका सदस्य अशोक राईज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका कार्यवाहक प्रह अञ्जना राईज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई यहाँ यो सूचनाहरू हामीले गरेको क्रियाकलापहरूलाई मिडियाको कभर गरिदिनु भएका आदरणीय पत्रकार तितुङ अनलाइनका हाम्रा आदरणीय सुजन तितुङज्यूलाई पनि यस कार्यक्रममा आसन ग्रहणसहित स्वागत सम्मान गर्न चाहन्छौँ। र उपस्थित यस आधारभूत विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, यस स्कुलमा अध्ययनरत साना भाइ बहिनीहरू, मेरा प्यारा भाइ बहिनीहरू सबैजनालाई एकमुष्ट स्वागत सम्मान गर्न चाहन्छौँ। र आजको यस कार्यक्रमको विषयमा प्रश्न पारिदिनुको निम्ति म नेपाल तरुण दल धरान उपमहानगर समितिका अध्यक्ष आदरणीय रामकुमार तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। परिचय गराउन अलिकति छुटेछ। म आसन ग्रहणको निम्ति नेपाल तरुण दल धरान उपमहानगर समितिका उपाध्यक्ष विक्रम तामाङज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तरुण नगर सदस्य शिखर राईज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगर सदस्य सुभाष राईज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगर सदस्य लुइस जेम्स राईज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र म नगर सचिव मनोहर श्रेष्ठको तर्फबाट पनि सबैजनालाई फेरि पनि अभिवादन, नमस्कार, जय नेपाल, जय तरुण भन्न चाहन्छु।
उता आउने एउटा।
र आजको यो कार्यक्रमको विषयमा अघि पनि मैले भने, यो समय धेरै खर्च नगरिकन, किनकि यो कुनै भाषण गर्ने कार्यक्रम नरहेकोले तरुणहरू जहिले पनि एक्सनमा आउने गरे कारणले गर्दाखेरि यो कार्यक्रमको विषयमा प्रकाश पारिदिएर र हामी त्यसपछि हाम्रो यो वितरणको कार्यक्रमलाई अगाडि बढाउने यहाँहरूमा जानकारी गराउँदै आजको यो कार्यक्रमको विषयमा सानो यो जानकारी एवं आफ्नो भनाइ राखिदिनको निम्ति म नेपाल तरुण दल धरान उपमहानगर समितिका अध्यक्ष रामकुमार तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक नेपाल तरुण दल धरान उपमहानगर समितिका सचिव मनोहर श्रेष्ठज्यू। आजको यस कार्यक्रमका प्रमुख आकर्षक नेपाल तरुण दल केन्द्रीय सदस्य देवेन्द्र लिम्बूज्यू, त्यसै गरी यसै 20 नम्बर वार्डका वडा अध्यक्ष आदरणीय पदम लिम्बूज्यू, त्यसै गरी यसै वार्डका नेपाली काङ्ग्रेसका बुथ सभापति आदरणीय दाई इन्द्र लिम्बूज्यू र यहाँ उपस्थित हुनुभएका मेरा तरुण दलका सहकर्मी मित्रहरू र यहाँ विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, यसै विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू र यहाँ आज आफ्नो पढाइलाई पुरा गर्नको लागि आउनुभएका विद्यार्थी, साना साना विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैमा र उपस्थित हुनुभएका सम्पूर्ण यहाँ अभिभावकज्यूहरूमा म नेपाल तरुण दल धरान उपमहानगर समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। हुन त यो आज यो विद्यालय भनेको एउटा विद्या आर्जन गर्ने ठाउँ हो। आज हामी यहाँनिर यो विद्या आर्जन गर्ने ठाउँ, आज यो धरान उपमहानगरपालिकाको पनि अलिकति यो बत्ती मुनिको अँधेरो जस्तो अलिकति ओझेलमा परेको ठाउँ जस्तो यो अलिकति राज्यले स्थानीय निकायले पनि अलिकति झट्ट हेर्दाखेरि पनि उहाँहरूको नजर नपुग्ने ठाउँ भनेर अब हामीले एउटा हाम्रो तरुण दल नगर समितिले यो देउसी भैलो खेलेर यो 2081 सालको देउसी भैलो कार्यक्रममा हामीले पनि देउसी भैलो खेलेर केही रकमहरू हामीले सङ्कलन गरेका थियौँ। र विगतको दिनमा पनि हामीले त्योभन्दा अगाडि पनि यसरी नै देउसी भैलो खेलेर हामीले त्यहीँ हाम्रो धरानमै भएका विभिन्न सङ्घ संस्थाहरू केही बिमारीहरूलाई र त्यो जाजरकोटमा गएको विनाशकारी भूकम्पले गरेको क्षतिको त्यहाँ भएको क्षति गरेको ठाउँहरूमा पनि हाम्रो तरुण दल नगर समितिले धेरै सहयोग गरेका थियौँ। र धरानमा भएका बाटोका खाल्डाखुल्डीहरू पनि पुरेर चाहिँ हामीले सहयोग गरेका थियौँ, यहाँहरूलाई अवगतै छ। र अब आउने यो यसपालिको यो 81 सालको हामीले देउसी भैलो कार्यक्रमबाट चाहिँ उठेको केही रकमले चाहिँ हामीले यसै विद्यालयमा रहनुभएका पढ्नुहुने छात्र छात्राहरूलाई एउटा न्यानो कपडा र कापी कलमहरू वितरण गर्नुपर्छ भनेर हामीले सल्लाह गरेर त्यही अनुरूप हामी यहाँ आज यहाँ भेला भएका छौँ। र अब यो हाम्रो अलिकति विडम्बना पनि के छ भने यो पढाइ पुरा गर्नको लागि गाउँ छोड्नुपर्ने र आफ्नो रहर पुरा गर्नको लागि देशै छोड्नुपर्ने जुन यो बाध्यता छ, यो बाध्यताले गर्दाखेरि आज यो चाहिँ हाम्रो यो अब भनौँ न सरकारको अलिकति ध्यान नपुगेको हो कि होइन, यो यस्तो अब यस्तो अलिकति परिस्थिति छ यो ठाउँमा, किनभने कसैको अब नजर पुग्दैन, कसैको त्यहाँनिर ध्यान जाँदैन। अहिले हामी यही बाटो आयौँ, आउँदै गर्दाखेरि बाटोहरू पनि धेरै कति कठिनाइहरू थियो, कस्तो कठिन बाटोहरू पार गर्दै गर्दै आयौँ। आज हामी एक दिन आउनेलाई त यस्तो छ, यहाँहरूलाई अरू सधैँ हिँड्ने मान्छेहरूलाई कति गाह्रो होला। र सबैभन्दा पहिलो कुरा त्यही भएर अलिकति सरकारले पनि अलिकति ध्यान दिनुपर्ने जरुरी छ। केमा भन्दाखेरि सबैभन्दा ठुलो कुरा एउटा स्वास्थ्य र शिक्षामा, र हरेक राज्यले पनि अलिकति यस्तो कुराहरूमा ध्यान दियोस् भन्न म चाहन्छु। र अब किनभने समयलाई पनि अलिकति समयको पनि मध्यनजर गर्दै म धेरै कुराहरू पनि राख्न चाहन्न, किनभने यो अलिकति कुराहरू बढिराख्नुभन्दा पनि अब सबै अब हामी नै छौँ यहाँ, बच्चाहरूलाई यो कुराहरू धेरै कुराहरू भनिराख्नु पनि अब आवश्यक छैन होइन। त्यसैले अब कार्यक्रमलाई अझै अगाडि बढाउँदै म मेरो भनाइ चाहिँ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
धन्यवाद अध्यक्षज्यू। हाम्रो यस नेपाल तरुण दल धरान उपमहानगर समितिका अध्यक्ष रामकुमार तामाङज्यूले यो हाम्रो कार्यक्रमको विषयमा हजुरहरूमाझ प्रश्न पारिसक्नु भएको छ। वास्तवमा हाम्रो बुवा आमाहरूले भन्नुहुन्थ्यो कि उहाँहरूले दुःख कस्तो गरेका छौँ, हामीले गरेको दुःख तिमीहरूलाई के थाहा भनेर भन्नुहुन्थ्यो। हामीलाई त्यो एउटा कथा जस्तो लाग्थ्यो त्यो सुन्दाखेरि, तर त्यो कथा होइन, त्यो यथार्थ हो। र त्यो यथार्थ चाहिँ हामी यसरी गाउँमा आउँदाखेरि, डाँडाकाँडा चढ्दाखेरि, त्यहाँको व्यथितिहरू देख्दाखेरि त्यो चाहिँ खुला आँखाले देख्ने पीडाहरू, दुःखहरू चाहिँ यहाँ प्रष्ट देख्न पाइन्छ। युवाहरू गाउँमा छैनन्, सबै रोजगारका लागि कोही सहर झरेछन्, कोही विदेशतिर लागेका छन्। यहाँ 70 वर्ष नै भएका वृद्धहरू पनि रुखमा यो बाख्राहरूको लागि घाँस काट्नेदेखि लिएर गाई बस्तुको लागि यो चारोहरू खोज्नेदेखि लिएर हरेक कुराहरू गर्नु परिरहेको छ। वास्तवमा सरकारको पनि यहाँ ध्यान आकर्षण गर्नुपर्छ। गाउँ फर्कौँ अभियान भनेर सरकारले कहाँ कहाँ चलाएको जस्तो सुनिन्छ न्युजमा, तर यो गाउँमा आएर हेरिदिनुहोस्, अहिले पनि त्यस्तै छ। यहाँ चार पाँचवटा कुराको एकदमै महत्त्वपूर्ण कामहरू गर्नुपर्ने देखेका छौँ, जसमध्ये सबभन्दा पहिला त शिक्षाको कुरा आयो। विद्यार्थीहरू पठन पाठनमा अलिकति यहाँ सुव्यवस्थित तरिकाले चाहिँ बाटोघाटो नभएकोले गर्दा एउटा बाटोघाटो, अर्को शिक्षाको कुरा भयो, अर्को स्वास्थ्यको कुरा भयो। र यो कुरा हुँदै गर्दाखेरि यहाँ यदि पानी र बिजुलीको पर्याप्त मात्रामा सुविधा हुने र यहीँ उब्जनै हुने हो भने त्यो सहर झरेका युवाहरू फेरि गाउँमा फर्किन्थे भन्ने हामीलाई लागेको छ। यो चाहिँ हामीले विशेष गरी गाउँमा जाँदाखेरि होइन, ठाउँ ठाउँ डुल्दाखेरि देखेको कुराहरू हो त्यो। र अब भने मन्तव्यको यो शुभकामनाको क्रममा मन्तव्य आफ्नो भनाइ राखिदिनको निम्ति म यस धरान उपमहानगरपालिका वडा नम्बर 20 का वडाध्यक्ष आदरणीय पदमबहादुर लिम्बूज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक भाइलाई। र आज यो नेपाल तरुण दल धरान उपमहानगर कार्य समितिका सभापति राम तामाङज्यू, त्यसै गरी केन्द्रीय सदस्य तरुण दल नेपाल तरुण दलका देवेन्द्र लिम्बूज्यू लगायत मैले धेरै सम्बोधन गरिनँ तरुण दलका भाइहरू, त्यसै गरी वाडा सदस्य देवेन्द्र राई लगायत मिडियाकर्मी सुजन तामाङ, त्यसै गरी हाम्रा यो स्कुलमा शिक्षण पेसामा आबद्ध रहनुभएका मिसहरू लगायत हाम्रो अभिभावकज्यूहरू, आज यो जुन तरुण दलले एउटा पवित्र कार्य गरिराख्नु भएको छ, यो कार्यप्रति मेरो तर्फबाट यहाँ भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि यो एउटा चाहिँ नि समाजमा उदाहरणीय काम पनि यसलाई चाहिँ भन्न चाहन्छु म। किनभने जोसुकैले यो चाहिँ के अरे सामाजिक सेवा क्षेत्रभित्र लगानी गर्नको लागि कामहरू गर्नलाई अलिकति हिचकिच्याउनै पर्छ, किनकि यो काम भन्ने कुरो त्यति सजिलो हुँदैन। आफ्नो घरको समस्यालाई चाहिँ के अरे थाँती राख्दै, आफ्नो पारिवारिक समस्यालाई थाँती राख्दै समाजको सेवा गर्नुपर्ने हुन्छ। जुन काम चाहिँ उहाँहरूले गर्नुभएको छ, यो कामप्रति चाहिँ हरेक समाजले यो चाहिँ उदाहरणको रूपमा पनि सिक्नु जरुरी छ आजको दिनमा भन्न चाहन्छु। र जुन यो चाहिँ के अरे एउटा हाम्रो विष्णु पादुका चाहिँ धेरै विकटै विकटले एउटा स्थापित भएको भूगोल भएको कारणले गर्दाखेरि तपाईँको यो ठाउँमा बाटाघाटा स्कुलहरूको दयनीय अवस्था छ, जहाँ कि तपाईँको यो बाटोघाटोहरू चाहिँ के अरे जनसङ्ख्याको आधारमा चाहिँ धेरैवटा बाटोहरू भएको मूल्याङ्कन भएको छ भनेदेखि भूगोलको आधारमा चाहिँ के अरे बाटोको स्तर वृद्धि र सङ्ख्या चाहिँ अलिकति कमै भएको पाइन्छ, जसले गर्दाखेरि यहाँनिर स्थानीय सरकारमा रहँदै गर्दाखेरि पनि हामीलाई धेरै बजेट विनियोजनमा समस्या परिरहन्छ, ताकि दुईटा तिनवटा घरमा पनि हामीले बाटोको स्तर वृद्धि, बाटो सरसफाइदेखि चाहिँ के अरे खानेपानीको कुरा, विद्युतको कुराहरूमा हामीले लगानी गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि बस्ती विकासमा चाहिँ के अरे एउटा कठिनाइ आएकोले गर्दाखेरि धेरै टाढा टाढा, 3 घर टाढा, 4 घर टाढा, त्यसले गर्दाखेरि त्यो आर्थिक भार चाहिँ के अरे हाम्रो चाहिँ के अरे वडालाई पनि बोझ भएकोले गर्दाखेरि भने जस्तो विकास हुन सकिएन। यो चाहिँ के अरे तपाईँ हामीले यो ठाउँलाई चाहिँ एकीकृत विकासको लागि बस्ती निर्माण गर्नको लागि आह्वान पनि गरियो, तर पनि यो चाहिँ के हुँदो रहेछ भने हाम्रोमा धेरै चाहिँ के अरे खेती कृषि गर्ने जग्गाहरू पनि धेरै एकै व्यक्तिलाई चाहिने, त्यहाँ बाख्रा पाल्नुपर्ने, कुखुरा पाल्नुपर्ने, वस्तु पाल्नुपर्ने, कुचो रोप्नुपर्ने, बेसार लगाउनु पर्ने, एकैजनालाई पनि 4-5 बिघा जमिन चाहिँ पर्ने खाली ठाउँ र अर्कोलाई त्यस्तै गरी खाली ठाउँ। त्यो कारणले गर्दा पनि बस्ती विकासमा चाहिँ के अरे हामीले जति पनि सोचेको विकासका पूर्वाधारहरू, शिक्षा, खानेपानी, स्वास्थ्य सोचे जस्तो अहिले अलिक हामीले चाहिँ के अरे जनताको पहुँचमा पुर्याउन नसकेको कारणले गर्दाखेरि पनि चाहिँ नि हाम्रो जति पनि हिजोको दिनमा सोचेको थियौँ त्यो कामहरू पुरा हुन नसकेको होला। तथापि पनि हामीले यो चाहिँ के अरे साथीभाइहरूको दुःख सुखमा सडक, स्वास्थ्य, खानेपानी, बिजुली को चाहिँ के अरे जनताहरूको पहुँचमा पुर्याउन भरमग्दुर प्रयासहरू गरिरहेका छौँ होइन। प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकारहरूमा चाहिँ के अरे हामीले पहल गरेर सकेसम्मको बजेटहरू लिएर केही योजनाहरू जनताको अगाडि राख्न पनि कोसिस गरिराखेकै छौँ। तथापि पनि हाम्रो यो अहिले चाहिँ के अरे स्थायित्व सरकारको चाहिँ के अरे नभएको हुँदाखेरि पनि तपाईँको प्रदेश सरकारमा आज चाहिँ के अरे एउटा चाहिँ के अरे पार्टी सङ्गठनको सरकार, भोलि अर्को स्थायित्व नभएको कारणले गर्दाखेरि बजेटको अभाव परेको महसुस गरेको छु। आगामी दिनमा चाहिँ के यसलाई चाहिँ तदारुकताको साथ अगाडि बढाउँदै सम्भव भएसम्म चाहिँ के अरे जनताको हर विकास योजनामा जोडिने बाचा पनि गर्दै यहाँनिर जुन एउटा चाहिँ यो विष्णु पादुकाको यो पनि विकट ठाउँ ठुलो खैरेको चण्डिका भवानी भएको कारणले पनि मैले भाइहरूलाई यो स्कुल चाहिँ यसरी यसरी विकटता छ भनेर जानकारी गराएको थिएँ। उहाँले त्यसै गरी त्यसलाई चाहिँ के अरे अङ्गीकार गरेर जुन यो अहिले कार्यक्रमहरू यहाँ ल्याउनु भएको छ र यहाँ भाइ बहिनीहरूलाई जुन चाहिँ के अरे जति एउटा सामाजिक सेवा गर्ने चाहिँ अवसर पनि हामीले चाहिँ के अरे उहाँहरूलाई दिएको छौँ र यो कार्यप्रति धेरै धेरै नै चाहिँ के अरे धन्यवाद पनि दिन चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद। धरान उपमहानगरपालिका वडा नम्बर 20 का वडाध्यक्ष आदरणीय दाई पदम बहादुर लिम्बूज्यू, उहाँले वास्तवमा यो ठाउँको समस्यादेखि लिएर र गर्नुपर्ने यहाँ के के योजनाहरू आउनुपर्ने कुराहरू सबै राखेर जानुभएको छ र उहाँले जुन हौसला प्रदान गर्नुभएको छ, धन्यवाद दिनुभएको छ तरुण दललाई। हामी यसलाई आत्मसात गर्दै हामीलाई हाम्रा अग्रजहरूले दिएको साथ, माया र हौसलाले नै हामी तरुणहरू समाजमा राम्रो राम्रो काम गरेर अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धतासहित अब भने यो कापी कलम र ट्र्याकसुट वितरणको निम्ति म सबैभन्दा पहिला हाम्रा यस समितिका नेपाल तरुण दल धरान उपमहानगर समितिका उपाध्यक्ष विक्रम तामाङज्यूलाई अगाडि आइदिन हुनको निम्ति म अनुरोध गर्दछु र सघाइदिनको निम्ति म नगर सदस्य शिखर राईज्यू, सुभाष राईज्यूलाई अनुरोध गर्दछु, उहाँलाई अलिकति सघाइदिनु होला। र साना नानीहरूलाई चारजनालाई हाम्रो जम्मा यस आधारभूत स्कुलमा विद्यार्थीहरूको कुल सङ्ख्या 28 जना भएकोले 28 जनालाई नै पुग्ने गरी पर्याप्त रूपमा हामीले यो ट्र्याकसुट यहाँ ल्याएको पनि जानकारी गराउन चाहन्छौँ र हस्तान्तरण गरिदिनुको निम्ति म नेपाल तरुण दल धरान उपमहानगर समितिका उपाध्यक्ष विक्रम तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता हेर्नु बाबु,
शीतलमा बस्छ, शीतलमा।
कहाँ
अलिक यता आउनु, यता हेर त ल। दुई तिनवटा, दुई तिनवटा।
यता हेर्नु,
कसले त कस्तो भाँडा बोकेको।
झोलामा लाऊ ल।
नमस्ते निम्मा, के छ? ठिक छ?
उता हेर,
यता यता यता,
महानगर समितिका उपाध्यक्ष विक्रम तामाङज्यू र अब भने वितरणको निम्ति म वडा नम्बर 20 का नेपाली काङ्ग्रेसका वडा सभापति इन्द्र राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता हेर, यता।
यता।
हाम्रा यस वडा नम्बर 20 का नेपाली काङ्ग्रेसका वडा सभापति आदरणीय इन्द्र राईज्यूलाई म धन्यवाद दिन चाहे र म यहाँ बोलाउन चाहे नेपाल तरुण दलका केन्द्रीय सदस्य आदरणीय दाई देव।
हजुरको नाम? ल ल लिनुहोस्, ल राम्रो पढ्नुहोस् है।
यता हेर्नु ल, यता हेर्नु बाबु,
ल उता हेर्नुहोस् त, हजुरको नाम के हो? गुड, उता हेर्नुहोस् त। ओके, गुड बोय। ओके, ल झर्छ अब बिस्तारै गर्नुहोस् ल। नेक्स्ट। नमस्ते, हजुरको नाम? ल, नाम ज्ञानुस के हो?
म धन्यवाद दिन चाहन्छु नेपाल तरुण दल अध्यक्ष आदरणीय दाई पदमबहादुर लिम्बूज्यूलाई अनुरोध गर्दै यो ट्र्याकसुट र कापी कलम पेन्सिल वितरण गरिदिनुको निम्ति अनुरोध गर्दछु।
उता हेर्नु, उता। हो, स्याबास।
यता
स्याबास। झर्छ।
अनि बिउ कहाँबाट आयो? अनि पदम दाइ लगी छैन भन्दै थियो।
उता हेर्नु, उता, उता।
का सदस्य देवेन्द्र राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
अब त डट्छ, अब अहिले चाहिँ डट्दैन, त्यो त पेन्सिलै चलाउनु हुँदो रहेछ।
नमस्ते, नाम के हो? युनिक के? ल ल ल ल।
छौ कि अब कार्यक्रम सक्नु आँट्यो।
नमस्ते, नाम के हो?
यस वडाका सदस्य। धन्यवाद नगर सदस्य शिखर राईज्यूलाई। र त्यसै गरी वितरणको निम्ति म नगर सदस्य सुभाष राईज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहे।
ल यता हेर्नुहोस् ल।
त्यो अहिले यहाँ हामी भनौँ न।
ल यता हेर्नु बाबु।
धन्यवाद सुभाष राईज्यूलाई। त्यसै गरी नगर सदस्य लुइस जेम्स राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। लुइस जेम्स राईज्यू। भइहाल्छ, भइहाल्छ।
प्लिज प्लिज प्लिज
ल एउटा
होइन दिनु प्लिज।
ल एक एक घन्टा।
सुभाष अलिकति
सक्यो ल।
ए हुन्छ हुन्छ, होइन मिलाउँछु।
यता यता
मनोज श्रेष्ठज्यू, अब लुइस जेम्स राईलाई पनि
भिडियो म
हस्तान्तरण गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
दिन चाहे र त्यो एउटा पत्र हामीले यो अभिलेख पत्र यहाँ लिएर आएको छौँ। यहाँ अगाडि पछाडि नै देखाइदिनुहोस् न, अगाडिपट्टि पनि देखाइदिनु होला राम सर।
ए दुईजना होइन त्यो अहिले पछाडि पनि छ हाम्रो।
त्यो चण्डिका पछाडि
धन्यवाद। यहाँ हामीले लिएर आएको छौँ र यो स्कुललाई यहाँ हाम्रा प्रहलाई कार्यवाहक प्रहलाई यो हस्तान्तरण गर्नुभन्दा अगाडि म यो एकपटक हजुरहरूमाझ वाचन गर्ने अनुमति चाहे। राष्ट्रियता, लोकतन्त्र, समाजवाद, तरुण एकता, नेपाल तरुण दल धरान उपमहानगर कार्य समिति, स्थापना 2010, मिति 2081 माघ 14 गते। श्रीमान प्रधानाध्यापकज्यू, श्री चण्डिका भवानी आधारभूत विद्यालय धरान 20 सुनसरी। श्रीमान अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समिति परिवार धरान 20 सुनसरी। विषय ट्र्याकसुट तथा स्टेसनरी सामान वितरण गर्ने सम्बन्धमा। महोदय, नेपाली काङ्ग्रेसको गौरवशाली भातृ संस्था नेपाल तरुण दल धरान उपमहानगर कार्य समिति परिवारबाट गत 2081 सालको देउसे भैलो कार्यक्रमबाट सङ्कलन भएका रकमलाई सकारात्मक ऊर्जा स्वरूप हरेक समाजमा राम्रो अभियानको सुरुवात हुन्छ, समापन होइन भन्ने मूल नाराका साथ जनताबाट उठेका रकम समुदायको हितमा नै सदुपयोग गर्नुपर्छ भन्दै कहिले रक्तदान कार्यक्रम, कहिले बिरामीको उपचार सहयोग, खेलकुद सहयोग, भूकम्प पीडितलाई राहत सहित स्थायी टहरा निर्माण गर्ने कार्य होस् वा बाटोमा भएका खाल्डाखुल्टी पुर्ने अभियान होस्, तरुण दल सदैव आफ्नो मूल्य मान्यतालाई ख्यालमा राखी युवा शक्तिलाई मानव हितमा परिचालन गर्दै युवादेखि वृद्धासम्म जोड्ने अभियानमा निरन्तर रूपमा अघि बढिरहेको बेहोरा अनुरोध गर्दछौँ। हाल यस समितिद्वारा शिक्षा क्षेत्रमा समेत सानो भए पनि टेवा पुगोस् भनी त्यस विद्यालयमा अध्ययनरत छात्र छात्राहरूलाई जाडोयाममा केही राहत होस् भनी ट्र्याकसुट तथा पठन पाठनका लागि स्टेसनरीका सामान वितरण गर्न उपस्थित भएका छौँ। यस विद्यालयबाट प्राप्त विवरण अनुसार नै कुल छात्र छात्रा सङ्ख्या 28 जनालाई नै पर्याप्त हुने थान वितरण गर्न तरुण दल नगर समिति परिवार उपस्थित भएका छौँ। सो अभिलेख रहोस् भनी यो विवरण पत्र विद्यालय समक्ष प्रदान गर्दछौँ। जय नेपाल, जय तरुण। सहसचिव प्रेमजङ बस्नेत जसमान लिम्बू, कोषाध्यक्ष जिना तामाङ, सचिव मनोहर श्रेष्ठ, उपाध्यक्ष विक्रम तामाङ, अध्यक्ष रामकुमार तामाङ एवं नेपाल तरुण दल धरान उपमहानगर समिति नगर कार्य समिति परिवार धरान। र यो हस्तान्तरण गरिदिनको निम्ति म नेपाल तरुण दल धरान उपमहानगर समितिका अध्यक्ष रामकुमार तामाङज्यूलाई अनुरोध गर्दै र ग्रहण गरिदिनको निम्ति म यस विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यू एवं स्कुलका कार्यवाहक प्रधानाध्यापकज्यूलाई अनुरोध गर्न चाहन्छु। वडा अध्यक्ष आदरणीय दाई पदम बहादुर लिम्बूज्यूलाई पनि अनुरोध गर्दै हस्तान्तरण गर्नको निम्ति ल ग्रहण गरिदिनको निम्ति र यस कार्यक्रमलाई समापन गरिदिनको निम्ति म नेपाल तरुण दलका केन्द्रीय सदस्य आदरणीय युवा नेता देवेन्द्र लिम्बूज्यूलाई अनुरोध गर्दै म पनि नेपाल तरुण दल धरान उपमहानगर समितिका सचिव मनोहर श्रेष्ठ, हजुरहरूमाझबाट बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल, जय तरुण।
एवं धरान नगर सचिव तरुण दलका नगर सचिव मनोहर श्रेष्ठज्यू, यस कार्यक्रमका सभापति सभाध्यक्ष नेपाल तरुण दल धरान नगर उपमहानगरपालिकाका चाहिँ अध्यक्ष राम तामाङज्यू, वार्ड नम्बर 20 का चाहिँ जनप्रतिनिधि आदरणीय दाई वार्डाध्यक्षज्यू पदम बहादुर लिम्बूज्यू, नेपाल तरुण दलका उपाध्यक्ष धरानका उपाध्यक्ष विक्रम तामाङज्यू लगायत नेपाल तरुण दलका नगर सदस्यज्यूहरू, वार्ड नम्बर 20 का चाहिँ पार्टी सभापति इन्द्र राईज्यू, विद्यालयका व्यवस्थापन समितिका साथीहरू, शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनीहरू सबै म एकमुष्ट जय नेपालको न्यानो अभिवादन टुक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। आज यस नेपाल तरुण दल धरान उपमहानगर समितिले जुन चाहिँ नि यस विद्यालयलाई चाहिँ नि विद्यालयका विद्यार्थीहरूप्रति एउटा चाहिँ नि न्यानो कपडा साथै स्टेसनरीका सामानहरू जुन प्रदान गर्ने कार्य गरेछ, यो अति नै राम्रो र उनै छ, उदाहरणीय छ। नेपाल तरुण दल त्यसै पनि आफूमा चाहिँ उदाहरणीय संस्था हो। गएको चाहिँ महाभूकम्पको, जाजरकोटको महाभूकम्प पनि किन नहोस्, अस्ति चाहिँ गएको चाहिँ असोज 13 गतेको चाहिँ बाढीमा किन नहोस्, र हरेक चाहिँ उमा नेपाल तरुण दल चाहिँ एउटा नेपाली काङ्ग्रेसको भातृ सङ्गठन मात्रै नभएर साथी सङ्गठन भएको कारणले उसले चाहिँ आफ्नो गर्नुपर्ने कर्तव्यहरू अहिलेसम्म निभाउँदै आइरहेको छ। र धरान उपमहानगरपालिकाले पनि चाहिँ आज यो खालको गतिविधि गरेर चाहिँ एउटा आफूलाई चाहिँ अब्बल साबित गरिरहेको छ। अरू पनि होला राजनीतिक संस्थाहरू चाहिँ, अरू पनि राजनीतिक दलका चाहिँ भातृ संस्थाहरू होलान्, राजनीतिक दलका चाहिँ साथीहरू होलान्। यो गतिविधिहरू चाहिँ मैले खासै देखेको छैन जति धरान नगरपालिकाका चाहिँ उपमहानगरपालिकाका तरुण दलका चाहिँ कार्य समितिले गरिरहेको छ। म उहाँहरूलाई व्यक्तिगत तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु। नेपाल तरुण दलको केन्द्रीय कार्य समितिको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र यहाँको चाहिँ मैले चुनौती यहाँ के देखेँ भन्दाखेरि विद्यार्थीहरूको चाहिँ सङ्ख्यामा एकदमै चाहिँ घट्दो रहेछ। कारण चाहिँ यहाँको भौगोलिकता होला, यहाँको चाहिँ विभिन्न कठिनाइहरू होला। यसलाई पनि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ, अवलोकन गर्नुपर्ने हुन्छ। यो किन यस्तो भइरहेछ? अघि पनि वार्ड अध्यक्षज्यूले भन्नुभयो, यहाँ चाहिँ एउटा घर दुईवटा घरसम्म जान पुग्नको लागि पनि चाहिँ हरेक कुरालाई चाहिँ उ गर्नुपर्ने हुन्छ। बाटोदेखि लिएर बिजुलीदेखि लिएर चाहिँ सारा कुरा गर्नुपर्ने हुन्छ। यो चाहिँ भौगोलिक कठिनाइका कारणले चाहिँ बजेटको अभावको कारणले यो कुराहरू सम्भव भइरहेको छैन चाहिँ उहाँले हामीलाई चाहिँ अघि नै प्रस्फुटन पार्नुभयो। तर चाहिँ यो विष्णु पादुका, साबिक विष्णु पादुका धरान वार्ड नम्बर 20लाई चाहिँ हामी के गर्न सक्छौँ त? यो चाहिँ भौगोलिकको आधारमा यहाँको चाहिँ मुख्य उत्पादनहरू के हो त? मलाई लाग्छ चाहिँ यहाँ अदुवा होला, हम्बिसो होला, चाहिँ तपाईँको चाहिँ अकबरे खुर्सानी होला। यसले गर्दाखेरि यो कुरोहरूलाई चाहिँ हाम्रो वार्ड अध्यक्षज्यू मार्फत हामी के गर्न सक्छौँ, प्रदेश सरकार मार्फत हामी के गर्न सक्छौँ? अकबरेको चाहिँ खुर्सानीको चाहिँ राम्रो चाहिँ नसलको चाहिँ बिरुवाहरू, बिउ बिजन होइन, तपाईँको चाहिँ अदुवाको राम्रो नसलको चाहिँ अदुवाको चाहिँ बिरुवाहरू के गर्न सक्छौँ? म वार्ड अध्यक्षज्यूलाई यहीँ चाहिँ आग्रह गर्न चाहन्छु। उहाँ चाहिँ लगायत हाम्रो चाहिँ देवेन्द्र राईज्यू हुनुहुन्छ, उहाँहरू लगायत हामी कहाँ यो कुरोहरू आओस्, हामी चाहिँ प्रदेश सरकार मार्फत हामी चाहिँ पहल गर्छौँ। यो कुरो पनि म यहाँ चाहिँ भएका सबैमा सम्पूर्णमा चाहिँ अवगत गराउन चाहन्छु, जानकारी गराउन चाहन्छु। र चाहिँ यो विद्यालयको चाहिँ म चाहिँ उत्तरोत्तर कामनाको चाहिँ भविष्यको कामना गर्दै मेरो भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। जय नेपाल, जय तरुण। साथै यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
नेपाल तरुण दल धरान नगर कार्य समितिद्वारा चाहिँ अहिले चण्डिका भवानी आधारभूत विद्यालय धरान 20का छात्र छात्राहरू गरी जम्मा 28 जनालाई चाहिँ 28 सेट यो ट्र्याक सुट वितरणको कार्यक्रम सम्पन्न भएको छ। र उहाँहरूले यो ट्र्याक सुट विद्यालयको चाहिँ सल्लाह अनुसार विद्यालयको चाहिँ प्रको सुझाव अनुसार चाहिँ ट्र्याक सुट चाहिँ उहाँहरूले ल्याउनु भएको थियो। र आज 28 जोर ट्र्याक सुटसहित स्टेसनरी सामग्रीहरू समेत तरुण दल धरान नगर कार्य समितिले चाहिँ प्रदान गर्नुभएको छ। र यो अत्यन्त सामाजिक कार्यमा तरुण दल धरानमा सक्रिय हिसाबले अगाडि बढिरहेको यहाँका स्थानीय समाजलाई पनि यी कुराहरू जानकार छ र हामीले देखिरहेका छौँ।
जाजरकोटमा भूकम्प जाँदाखेरिको अवस्थामा पनि तरुण दलबाट सहयोग भएको थियो। धरानमा विभिन्न चाहिँ विपन्न परिवारहरूलाई पनि तरुण दलले आफ्नो संस्थागत हिसाबमा सहयोग गरेको कुराहरू, धरानमा भएको सडकमा भएको खाल्डाखुल्डी पुर्ने कुराहरूमा पनि तरुण दलले साथ सहयोग गरेको कुराहरू, यी यस्ता सामाजिक कार्यमा अब्बल रहेको संस्था नेपाल तरुण दल धरानका युवाहरूको एउटा जमातले चाहिँ यो कार्यहरू चाहिँ गरिरहेको अवस्था छ। आज हामी धरान 20को यतिखेर चण्डिका भवानी आधारभूत विद्यालयमा छौँ। दर्शक, यतिखेर हामी धरान 20को यो चण्डिका भवानी आधारभूत विद्यालयको प्राङ्गणमा छौँ। आज नेपाल तरुण दल धरान नगर कार्य समितिले चाहिँ यस विद्यालयको 28 जना विद्यार्थीहरूलाई चाहिँ ट्र्याकसुट सहित स्टेसनरी वितरण गरेको छ र यो विषयमा आफ्नो केही भनाइ चाहिँ राख्नको लागि म हाम्रो यस विद्यालय व्यवस्थापन समितिको सदस्यज्यूलाई म आग्रह गर्दछु। यहाँको शुभ नाम सर?
नमस्कार, म श्री चण्डिका आधारभूत विद्यालयको व्यवस्थापन समितिको सदस्य म अशोक राई हो।
हजुर हजुर हजुर।
विशेष त अब यहाँ जाडो मौसममा
यो सहयोग तपाईँहरूलाई प्राप्त भएको छ विद्यालयलाई, तपाईँ के भन्नुहुन्छ यो आयोजक अथवा चाहिँ नेपाल तरुण दल धरान नगर कार्य समितिलाई?
विशेष त म अब यस्तो जाडो मौसममा अब हाम्रो नेपाली कङ्ग्रेसको भातृ सङ्गठन भनौँ न होइन, अब तरुण दलका पदाधिकारीज्यूहरूलाई विशेष विशेष दसौँलाई जोडेर धन्यवाद प्रकट गर्न चाहन्छु।
हजुर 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 हजुर
किनकि हाम्रो विद्यालयको अब भौतिक पूर्वाधारमा पनि अब त्यस्तै छ, अब अलिकति सरकारको अब भनौँ न अब अलिकति धेरै आँखाबाट टाढा भएको जस्तो अनुभूति लागिरहेको छ।
हजुर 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 हजुर
तसर्थ म अब विशेष त ध्यान केन्द्रित पनि गराउन चाहन्छु। स्थानीय तहका हाम्रा वडाका अध्यक्षज्यूहरू प्रतिनिधिहरू आउनु भएको छ, उहाँलाई पनि यो सन्देशबाट चाहिँ उहाँलाई पनि यो सन्देश पुगोस् भन्न चाहन्छु।
हजुर हजुर
विशेष गरी अब आगामी दिनहरूमा योभन्दा पनि हाम्रो भौतिक पूर्वाधारहरूमा पनि विशेष त उहाँहरूले जोडतोडले कोसिस गर्नुहुनेछ भन्ने अब विश्वास त राख्छु। र विशेष गरी हाम्रा तरुण दलका साथीहरू अब उहाँहरू पदाधिकारीज्यूहरूलाई धेरैभन्दा धेरै फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
सर अहिले विद्यार्थी सङ्ख्या चाहिँ कति छ चण्डिकामा चाहिँ?
चण्डिकामा हाम्रो 28 जना हो।
हजुर
त्यसमा अब यो भनौँ न हाम्रो विद्यालय र शिक्षाको अब हैसियतले अब भनौँ न अब आउँदै गरेको यो के भन्छ माघ 21 गते है, श्री पञ्चमीको दिन भर्ना अभियान पनि चलाउँदैछौँ।
हजुर हजुर अह अह
त्यतिखेर अब आउनु होला, त्यतिखेर लगभग अब 4-5 जना आउनु होला। त्यसपछि त अब 30-35 जना भइहाल्नुहुन्छ। त्यसपछि चाहिँ होला विद्यार्थी सङ्ख्या।
अह तपाईँ अब यस विद्यालय व्यवस्थापन समितिको सदस्यको हिसाबले चाहिँ अब स्थानीय सरकारलाई तपाईँले भनिहाल्नुभयो र तरुण दललाई पुनः फेरि के विषयमा तपाईँ ध्यान आकर्षण गर्न चाहनुहुन्छ विद्यालयको हिसाबले चाहिँ
अब जाडो मौसमको लागि उहाँहरूले न्यानो कपडा त दिइहाल्नुभयो।
सहयोग गर्नुभयो?
विभिन्न अब विद्यालयलाई भन्दा पनि विद्यार्थीको लागि शिक्षाको लागि चाहिँ गुणस्तरीय शिक्षा कसरी बनाउन सकिन्छ त्यसका लागि चाहिँ प्रयत्न गरिदिनु भएको भए है।
अह
अब भौतिक संरचनाको लागि त म भन्न चाहन्छु नै, विशेष त हाम्रो भौतिक संरचना त भत्किसकेको छ, त्यो त सबैले देखिराख्नु भएको छ है।
भौतिक संरचनाहरूकै कुरामा। हजुर हजुर हजुर।
त्यही भएर चाहिँ सकेसम्म चाहिँ केन्द्रसम्म पुर्याइदिनु भएको भए हामी आभारी हुने थियौँ भन्ने लाग्छ।
हस्, धन्यवाद। एकदमै खुसी हुनुहुन्छ तपाईँहरू।
एकदमै खुसी छु, धन्यवाद छ है।
हस् सर, हस्, हुन्छ।
हस्, तपाईँलाई।
यतिखेर हाम्रो साथमा यस 20 नम्बर वडाका चाहिँ जनप्रतिनिधि साथै यो चण्डिका भवानी आधारभूत विद्यालयको चाहिँ एउटा छिमेकी हुनुहुन्छ तपाईँ, एउटा नजिकको हिसाबले पनि तपाईँको क्षेत्रको चाहिँ विद्यालयमा आज तरुण दल धरान नगर कार्य समितिले चाहिँ यसरी जाडोको जुन ट्र्याक सुट र स्टेसनरी वितरण कार्यक्रम आज सम्पन्न गरेको छ, यहाँलाई कस्तो लागिरहेछ, के भन्नुहुन्छ?
सर्वप्रथम त हाम्रा तरुण दलका अब हाम्रो भाइहरूलाई चाहिँ होइन, अब हाम्रो देवेन्द्र केन्द्रीय देवेन्द्र लिम्बूज्यूहरूलाई अनि हाम्रो यहाँ नगरका हाम्रा राम
हजुर हजुर हजुर।
तामाङज्यूहरूलाई अनि अब तपाईँको यहीँ वडाको हाम्रा इन्द्र भाइहरूलाई होइन, यो कार्यक्रम जहाँसम्म उहाँहरूले एउटा दुःख कष्ट गरेर दुई चार पैसा सङ्कलन गरेर होइन बटुलेको पैसालाई चाहिँ सही ठाउँमा होइन तपाईँको अलिकति दुर्गम ठाउँ भनौँ न, यो अब तपाईँको 20 नम्बर वडाको एउटा दुर्गम ठाउँ एउटा चण्डिका प्राविमा आज तपाईँको यो कार्यक्रम लिएर एउटा ट्र्याक सुट तपाईँको कपी कलम स्टेसनरी सामानहरू चाहिँ लिएर चाहिँ एउटा वितरण गर्नुभएको छ होइन।
अह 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 अह
त्यसको लागि चाहिँ हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन।
अह अह
जहाँसम्म अलिकति राज्यले गर्नुपर्ने होइन, अलिकति स्थानीय सरकारले पनि यो विषयमा आवाज बुलन्द गरिरहेको अवस्थामा उहाँहरूले यो अवस्थामा एउटा टेवा पुर्याएको खण्डमा चाहिँ जहाँसम्म कि हामीले चाहिँ एउटा जनप्रतिनिधिको हिसाबले पनि उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिनैपर्छ भन्ने मलाई लाग्छ। र यो हाम्रो दुर्गम ठाउँमा अलिकति बच्चाहरूले चाहिँ जाडोको समयमा ट्र्याक सुट लगाएर आउनु पाउँदा बच्चाहरूलाई पनि अलिकति केही जाडोबाट चाहिँ होइन उहाँहरू चाहिँ वञ्चित भनौँ न, अझै अलिकति जाडो खेपिराख्नु नपर्ने।
राहत मिल्ने भयो।
अनि तपाईँको यो एउटा सिस्टम जहाँसम्म बसेपछि अलिकति एउटा भविष्यमा पनि तपाईँले एउटा जसले पनि यो नीति ल्याएपछि चाहिँ अलिकति विकासमा अलिकति के भने विकासमा भनौँ न अलिकति यो बाटो म चाहिँ देख्छु। किनकि अलिकति मानवता भइसकेपछि मानवता व्यवहार चाहिँ यहाँ अलिकति आज उहाँहरूले चाहिँ यो सहयोग गर्नुभएको छ होइन। हुन त यो एउटा ट्र्याक सुट र तपाईँको स्टेसन सामानले नै एउटा ठुलो त्यस्तो बच्चाहरूको त केही नहोला, तर र पनि अलिकति यो एउटा बाटो चाहिँ जहाँसम्म कि जसले पनि यो ट्र्याकमा छिरेर जाँदाखेरि चाहिँ एउटा तरुणोदय भाइहरूले मात्रै नगरेर अरू जुनसुकै पार्टीले पनि यो यस्तो एउटा भिजन लिएर आउँदाखेरि चाहिँ होइन, अनि एकले अर्काको सिको गर्दै अगाडि बढ्ने भने चाहिँ अलिकति राज्यलाई पनि अलिकति सहज हुन्थ्यो कि भन्ने कुरा पनि हो। त्यसले गर्दाखेरि आजको विषयमा चाहिँ म चाहिँ हाम्रो यो ठुलो खैरेमा प्रायः तपाईँको सुनसरीको दुर्गम, सबभन्दा दुर्गम यही स्कुल पर्छ वास्तवमा भन्ने हो भने। त्यसले गर्दाखेरि यो स्थानमा आएर चाहिँ हाम्रो तरुण दल भाइहरूले चाहिँ यो एउटा योगदान अथवा यो एउटा सहयोग गरेकोमा चाहिँ हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ होइन।
सहयोग। त्यस अन्य सङ्घ संस्थाहरूलाई आउनको लागि शासक लिएर आउँछ भने स्वागत योग्य छ भन्छ उहाँहरूको लागि पनि।
हजुर, उहाँहरूलाई पनि एकदमै सहयोग्य नै छौँ भन्छौँ। र अब हामी फेरि पनि अपेक्षा राख्छौँ कि यस्ता एउटा सोच विचार लिएर आउनेहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छौँ होइन।
हजुर हजुर
अर्थ त केही पनि छैन होइन, अब भाइहरूलाई दुःख भयो, कष्ट भयो होइन, अब यस्तै छ होइन।
हजुर हजुर।
अब भन्नुपर्ने चाहिँ अब यिनै कुराहरू हुन्।
यिनै कुराहरू। ल हवस् त, हवस्, धन्यवाद।
हवस् त, धन्यवाद।
हवस् हवस्। नमस्ते भन्नु खै, नमस्ते भनेको।
नमस्ते।
लुगा मन पर्यो? कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो? नाम त के पो हो? नाम के हो तपाईँको?
सारांशीलाई।
साराङ सिराई हो? ए लुगा मन पर्यो अरे उसलाई चाहिँ। ल ओ नमस्ते, लुगा मन पर्यो?
नमस्ते। मन पर्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? के चाहिँ मन पर्यो सबैभन्दा राम्रो चाहिँ के लाग्यो?
यस।
ड्रेस मन पर्यो? कसले दिनुभएको?
साथीहरूले।
सरहरूले दिनुभएको है, मैले होइन, सरहरूले दिनुभएको हो।
आगमन।
आगमन राई। ए ल, तपाईँको नाम?
सुकुलाई।
ड्रेस मन पर्यो? कस्तो लाग्यो?
हेलो।
कस्तो लाग्यो? सबैलाई मन पर्यो ड्रेस? यस्तो यस्तो गर्नु पर्यो नि, मन पर्यो भने यस्तो गर्नु, थम्स अप। ल सबैलाई मन पर्यो हो? मन नपर्नेले हात उठाउनु त, मन नपर्नेले। मन परेन? अनि किन हात उठाउनु? मन पर्नेले ल, मन पर्ने सबैले हात उठाउनु, मन पर्ने जतिले सबैले मन पर्यो हो। आहा हेर्नु त। ल बाई बाई, बाई बाई सबैलाई, बाई बाई, बाई बाई। भोलि पर्सि आउँछु ल, बाई।